नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुभएको तपाई सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी चलचित्र पञ्चायतको बारेमा कुरा गर्न लागिरहेको छौँ। पंचायत एउटा यस्तो चलचित्र हो जुन पञ्चायती शासन व्यवस्थाका बेलामा हुने गरेको कुरीति, कुसंस्कार तथा छाउपडी प्रथाको बारेमा र त्यति बेला हुने गरेको पञ्चायती शासनको तीतो यथार्थलाई प्रष्ट देखाइएको छ। कुनै एउटा गाउँको सामाजिक विषय र न्याय प्रणालीलाई आधार बनाएर निर्माण गरिएको चलचित्र पंचायत आउँदो चैत 2 गतेबाट देशैभर एकसाथ प्रदर्शनमा आउने चलचित्रको टिम मोफसल यात्रामा निस्केको छ। 50 वर्ष अगाडि समाजमा जरो गाडेर रहेको सामाजिक संरचना र त्यो समयका किशोरीहरूको यौन मनोविज्ञानलाई समाजले हेर्ने दृष्टिकोण र छाउपडी प्रथामा बस्ने किशोरीको पीडालाई पञ्चायतमा देखाइएको निर्देशक शिवम अधिकारी बताउँछन्। उनी भन्छन्, पंचायत मौलिक र अर्ग्यानिक फिल्म हो। आजभन्दा 7 वर्ष अगाडि नै फिल्मको कथा लेखेको थिएँ, बल्ल स्क्रिप्टले पूर्णता पाएको छ। बुधबार चितवनको भरतपुरमा पत्रकार सम्मेलनमा आफ्नो भनाइ राख्दै अभिनेता सरोज खनालले आफू अभिनीत चलचित्र प्रेमपिण्ड मन पराउने दर्शकलाई पंचायत हेर्न आग्रह गरेका छन्। उनी भन्छन्, वर्षौं वर्षसम्म अभिलेख गरेर राख्ने खालको फिल्म बनेको छ। एउटा कालखण्डको छाउपडी प्रथा र न्याय प्रणाली कस्तो थियो भन्ने कुरा पंचायत हेरेपछि प्रष्ट हुन्छ। अभिनेत्री निता ढुङ्गानाले पंचायत गर्व गर्न लायकको फिल्म बनेको बताइन्। यो फिल्ममा सरोज र निताको अलावा रूपा राणा, गीता अधिकारी, गणेश गिरी, जानवी बस्नेत, विशाल पहारी, किरण थापा, राजु बाबु श्रेष्ठ लगायतको अभिनय रहेको छ भने सञ्चारकर्मी रवि अधिकारी कार्यकारी निर्माता रहेको फिल्मलाई गणेश गिरीको प्रस्तुतिमा सुशान्त श्रेष्ठ र शङ्कर सुवेदीले निर्माण गरेका हुन्। टङ्क बुढाथोकीको सङ्गीत र रामेश्वर कार्कीको छायाङ्कन रहेको फिल्मलाई विपिन मल्लले सम्पादन गरेका हुन्। यसअघि अमेरिकाको क्यालिफोर्निया राज्यको सन फ्रान्सिस्को सहरमा आयोजित सन फ्रान्सिस्को चलचित्र महोत्सवमा पञ्चायतले विदेशी भाषाको उत्कृष्ट चलचित्र विधामा र उत्कृष्ट मुख्य अभिनेत्री विधामा पुरस्कार जित्न सफल भएको थियो। फिल्मी पार्टी टिभीको तर्फबाट पनि चलचित्र पंचायत र पंचायत टिमलाई हार्दिक बधाई दिन चाहन्छौँ।